एउटा ऐतिहासिक समय बित्यो हाम्रो। काठमाडौँ भ्याली हाइकर्स प्रतिबिम्ब ओपन स्काउट क्र्यू अनि डाँफे युवा समाज परिवारको संयुक्त प्रस्तुति बन्यो यो हाम्रो यो हाइक त्रिवेणी 3 ग्रुपको। व्हाइट गुम्बामा हामी अन्तिम फोटो खिचिरहेको थियो छुट्ने बेलाको। अनि हामी इचङ्गु नारायण गइरहेछौँ। हाई, इचङ्गु नारायण गेट अनि हाम्रो कलात्मक बुट्टावाला वुड कार्भिङ ढोका अनि अर्को ढोका इचङ्गु नारायणको मेन गेट, जहाँ हाम्रा सब साथीभाइहरू, सरहरू, म्याडमहरू अनि अर्काको दिदीबहिनीहरू सबैजना छन् है। के गर्दैछन् त हेर्न जाउँ। यो इचङ्गु नारायणको परिसर हो, ठुलो छ चोक। डाँफे युवा समाज परिवार हाम्रो यहाँ एप्सेलिङको लागि नाम टिपाउँदैछौँ र पैसा सङ्कलन गर्दैछौँ। 125 रुपिज। यो दाजुभाइ के गर्दै हो? ए दाजुबहिनी के गर्दै हो? हामी फोटो सेसन गर्न लागिरहेछौँ सबजना ग्रुपहरूसँगै बसेर। पछाडि ब्याकग्राउन्ड हामी देख्दैछौँ इचङ्गु नारायणको मन्दिर, एउटा कलात्मक घर, खम्बा। कसैले बनाउनु छ भने मलाई सम्पर्क गर्नु ल, मेरो काम नै यही हो है, यस्तै बनाउने है। म वुड कार्भर हो नि।
होइन, भर्खर निस्किनु भयो नभए म चेचाङलाई फोन। ओपनिङ चाहिँ अब अलिकति मान्छेहरू पनि एकैचोटि पनि नआएको हिसाबले फेरि एकैचोटि पनि आउँदै थियो। त्यही माथि अब त्यहाँ लोकल त्यहीँको मन्दिरको पुजारीको हुनुहुन्थ्यो, त्यहाँ भिड भनेर हामीले चाहिँ छिटो छिटो पठाइहाल्यौँ।
एउटा सानो परिचयात्मक फन्नी कार्यक्रम हुँदैछ,
अनि अब एकअर्कामा इन्ट्रोडक्सन गर्ने, त्यो चिनजान गर्ने मौका पाएन।
तर सबैले चाहिँ एकदम दिल खोलेर चाहिँ भाग लिएनन् कि।
परिचय गराउने पालो आफ्नो परिचय दिनु होला हुन्छ, किनभने यो चाहिँ एउटा गेम जस्तै हो है।
हामीलाई उहाँ सरले सिकाउँदै हुनुहुन्छ, उहाँ स्काउट मास्टर हुनुहुन्छ सायद, म अलिक कन्फ्युज छु।
सबभन्दा फर्स्टमा चाहिँ आफ्नो थोरै अलिकति परिचय दिने अनि लास्टमा चाहिँ नाम भन्नु, तर नाम भन्दाखेरि चाहिँ नामसँगै एउटा एक्सन पनि गर्नुपर्ने हुन्छ। जस्ट म छु, उनीहरूले म उदिस भएँ दिँदै गएर र मेरो नाम चाहिँ अब श्याम, श्यामसँगै तपाईँहरूले एउटा कुनै एक्सन पनि गर्नुपर्ने हुन्छ, तर एकअर्कामा त्यो एक्सन चाहिँ रिपिट नहोस्।
हाम्रो श्याम लामा सर।
जस्तै आफ्नो मेरो परिचय सकाइदिएँ होइन, अब परिचय भर्खर मैले गरेँ र अनि र मेरो नाम चाहिँ जस्तै यो श्याम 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 भनेर गर्नु पऱ्यो। त्यसरी तपाईँहरूको पनि अलिअलि बोल्नु पऱ्यो, अनि आफ्नो नाम भन्दाखेरि चाहिँ त्यो एक्सन चाहिँ गर्नु पऱ्यो तपाईँहरूले।
भाग्नु पर्ला जस्तो।
त्यो गर्दा हुन्छ।
भाग्नु नै त्यही त हो नि,
हेरेर आफ्नो पाला।
लास्टमा चाहिँ आफ्नो नाम परिचय गर्ने बेला नै परिचय गरेर नाम भन्दै
सबजनालाई नमस्ते, मेरो नाम चाहिँ अमित राई। म अहिले हाल म पनि नेपाल स्काउटमा श्री गणेश ओपन स्काउट क्रुमा आबद्ध छु। अनि म चाहिँ आज सूर्यधाराबाट आएको। अनि म यो क्रुलाई चाहिँ पहिलादेखि चिन्थेँ, प्रतिबिम्ब क्रुलाई सँगै पनि धेरै काम गऱ्यौँ। र अब मेरो एक्सन चाहिँ कस्तो हुन्छ, सबले कपी गरिदिने त। मेरो नाम अमृत हो, मेरो नाम अमृत हो, मेरो नाम अमृत हो। सबले रिपिट गर्ने एकैचोटि। 3 2 1 गो। धन्यवाद।
लास्टमा गर्नु भन्दा उसले मेरो भन्छ नि, अनि तपाईँले उसले त मेरो भनेको नि, मेरो सदा तिम्रो भन्नु पर्ला, तपाईँको भन्नु पर्ला है, किन अब हाम्रो त्यही होइन नि, त्यही नाम त हाम्रो होइन नि,
तिम्रो भन्नु पर्ला।
होइन, यस्तो हुन्छ है, म तपाईँलाई अलिकति बोलेँ होइन, जस्तै मेरो नाम अमृत हो भने कुनै सेन्टेन्स भन्नुभन्दा र मेरो नाम अमृत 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 भनेर सबैले अमृत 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 मात्रै गर्दा राम्रो हुने भयो।
होइन? त्यो चाहिँ गर्नु पर्ला।
त्यो चाहिँ गर्नु हुन्छ होला।
ल नेक्स्ट कोही आउनुहुन्छ? अप्ठ्यारो मान्नु पर्दैन है।
आफ्नो थोरै परिचय दिने अनि नाममा र मेरो नाम भनेर चाहिँ नाम चाहिँ लास्टमा राख्ने, तर नामसँग एउटा कुनै एक्सन चाहिँ गर्नु पर्यो तिनचोटि।
केटी किन पछि जाऊ अगाडि।
अनि त्यो एक्सन चाहिँ सबैले रिपिट गर्न सकिन्छ सकिँदैन पनि हेरौँ।
हेलो एभ्रिवान है, सबै साथीहरूलाई चाहिँ मेरो नमस्कार छ। मेरो नाम निरज शर्मा, म ओमालमा बस्छु। नाम चाहिँ पछि भन्नु ल, म ओमालमा बस्छु। यो काठमाडौँ भ्याली हाइकर्सको चाहिँ एडमिन चाहिँ म हुँ। यहाँ उपस्थित हुनुभएका यो सबै साथीहरूको माया प्रेमबाट नै आज हामीले यहाँसम्म पुग्न सकेका चाहिँ छौँ। यहाँहरूको यस पार्टिसिपेन्ट्स र उहाँहरूको सहभागिताको लागि चाहिँ म हार्दिक आभार व्यक्त गर्दछु। अब म आफ्नो परिचय, मेरो नाम निरज। निरज निरज एक्सन के कस्तो
एक्सन त रिपिट भयो सर, फेरि अर्को एक्सन
रिपिट गर्नु नपाइन्छ,
एक्सन ए
यस्तो यस्तो गर्नु पर्यो। यो त भइसक्यो मेरो
आफ्नै स्टाइलको
आफ्नो इतिहास छुट्टै दिनु पऱ्यो कि सर।
आफ्नै स्टाइलको आफ्नै।
ए ल ठिक छ। मेरो नाम निरज निरज
रिपिट है सबजनाले। 3 2 1 go. Niraj, Niraj, Niraj.
म चाहिँ अहिले मानसीदेखि आएको, म काठमाडौँ भ्याली हाइकर्सको मेम्बर हो। अनि मेरो नाम चाहिँ कसरी भनौँ,
अब हामीले पनि यसरी गर्नु, यो एउटा यस्तो भयो नि।
मेरो नाम चाहिँ रमा है, यो मेरो स्टाइल हो।
गोपाल तामाङ। म चाहिँ अहिले बस्नु धापा साइडमा बस्छु अनि मेरो स्थायी घर चाहिँ नुवाकोट हो। अनि अहिले त्यहीँ बसेर आइरहेको छु। म चाहिँ अब भर्खर भर्खर यहाँ स्काउटमा जोइन भएको, मेरो अब फर्स्ट टाइम नै हो। अनि अब यस्तै हजुरहरूको माया मोह होइन, अनि त्यस्तै सहकार्य गर्दै अगाडि बढ्ने अनि हजुरलाई अपेक्षा गरिरहेको छु होइन। त्यही हो।
अनि एक्सन
मानिक तामाङ चाहिँ हामी सबैको विशेषता। मेरो नाम चाहिँ गोपाल लामा।
गोपाल लामा।
म चाहिँ अब काठमाडौँ आएको। मेरो नाम चाहिँ साधन।
ए म बक्सर हुँ भन न, म बक्सर हुँ।
अनि यो छोटो कार्यक्रम सकेपछि हामी अर्को कार्यक्रमतर्फ लाग्यौँ, जुन कार्यक्रमलाई जुन नाम दिइरहेछ यो ब्यालेन्सिङ बल। सायद हामी एकअर्कालाई कतिको धैर्यता साथ लिन सक्छौँ या हामी कति एकअर्कालाई विश्वास गर्न सक्छौँ भन्ने यसले केही केही ज्ञान दिन्छ या प्रमाणहरू दिन सक्छ भन्ने हो।
के हो, झर्ने नामै लिँदैन त।
तर धेरै नै सजिलो लाग्यो, सोचे भन्दा पनि सजिलो। अब यहाँ हेर, एउटा बहिनी आएर लिएर गएर यस्तो झेल्ली गर्छ क्या, दुःख दिने पनि एउटा हद हुन्छ नि है।
होइन त्यो के
त्यो जुन बट्टामा राख्नु पर्ने त्यही बट्टा लिएर हिँडेछ। अब भयो, ठिकै छ, it's okay.
होइन, तल तल एउटा गोलो केही लेखिदेऊ न।
अनि यो गर्नुपर्ने के चाहिँ रहेछ?
ल भयो भयो भयो, सिध्याउ सिध्याउ, मलाई हेर्नै गाह्रो भइसक्यो,
यो कोर्डिनेसन हामी सबै मिलेर चाहिँ यो नहल्लाइकन चाहिँ कतै पुर्याउनु पर्ने रहेछ,
ए
छिटो सिध्याउ न।
त्यति मात्रै रहेछ।
जस्तो यो हात छ भने उसलाई नहलाई नहलाई ठ्याक्क त्यहाँसम्म ल्याइदिने।
त्यही हो त्यही हो।
अब फेरि दोहोरिने भएर
ए ल, मैले त
अब फेरि त्यहाँबाट अन्त लाने हो होइन। भिडियो खिच्नेले कसरी भिडियो खिच्छ के?
बिस्तारै।
ले ले, के पनि देखिँदैन।
त्यो अघिको बल त यहाँ ल्याएर राखौँ फेरि। त्यहाँ गएर फेरि फर्केर यहाँ राख्ने, यहाँ राख्ने होइन रहेछ।
ए उहाँ पुगेर फेरि फर्किनु।
ल ब्यालेन्सिङ गर्न कति सजिलो रहेछ त ब्यालेन्सिङ गर्न। जिन्दगीमा स्काउट चाहिँ नि बनिएन है, स्काउट सिकेको या स्काउट बन्न पाएको भए त त्यति गाह्रो हुन्न नहुने रहेछ जस्तो पनि लागिरहेछ।
होइन, ल मैले छोडिसकेँ है। ल अझै तल।
अब त कसैले त्यो बट्टा लिन आउँदैन होला।
सबको आँखा उस्तै देखायो क्या, तर त्यहाँनिर सिधा छोडिदिनु ल।
ए राख न हो राख, केही नै हुँदैन के।
त्यहाँ पुग्यो नजिक पुगेपछि सिधा हुन्छ के।
ल मैले छोडेँ है।
ले
झर्दैन के।
त्यो भिडियो बनाउने कसले भिडियो बनायो यो? ए ढिक्कै लगाइसक्यो। ले केही पनि देखिँदैन। ले
दुःख पाउला फेरि हामीले यहाँ।
उडौँ कि कुडुमा हे चरी चरर उड्न सिकाइदेऊ।
छोड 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 छोड।
भयो भयो, ताली
ल भयो।
भयो के।
इचुङ्गो नारायणको एउटा घर छ, त्यो घरबाट देखिने रमणीय दृश्य, जङ्गल, जङ्गलसँगै घर, घरसँगै फाँटहरू।
हेर डोरी चुटिन्छ, मैले पहिला भनेको छु, विचार गर है।
कति खुसी भएको हाम्रो रमा बहिनी, खुब रमाउँदैछ, एप्सेलिङ गर्दैछ हाम्रो रमाजीले। कहाँ छुट्टिन्छ, 10जनाले ताने त छुट्टिँदैन रे भन्थ्यो। Yes yes yes, you can do it.
Rama A hello गर न दुइटै हातले।
यो गर्दाखेरि चाहिँ नि मनमा अलिकति डर भएर हो कि के भएर हो है, पाखुरा चाहिँ नि खुबै
Yes you can do it. क्या आन्टीलाई ल्याइरहेको छ त्यो पछाडिको सिट।
दुख्ने रहेछ के। मेरो एकछिनको लागि औँलाहरू नै नचले जस्तो भइरहेको थियो क्या, कक्रक्क परे जस्तो, ठिग्रिरहेको जस्तो जस्तो भएको थियो। अनि आज भ्लग बनाउँदैछु, त्यो बनाउँदा बनाउँदै पनि अलिकति यो जिउ हात खुट्टा काहीँ न काहीँ दुख्या दुख्या जस्तो, अलिकति एकदम रिल्याक्स नभएको अवस्था जस्तो भइरहेको थियो क्या।
यहाँ त ठ्याक्कै काम आयो।
यो अर्कै किसिमको बल लगाउनु पर्ने या अर्कै किसिमको स्ट्रङ नभएको अवस्था होला। स्ट्रङ नभएपछि मान्छे अलिकति हातखुट्टा गल्ने दुख्ने चाहिँ हुँदो रहेछ। चढ्नुभयो चढ्नुभयो, लगभग हामीलाई चाहिँ नि एभरेजमा 1 मिनट 40 सेकेन्डदेखि 50 सेकेन्ड लाग्दो रहेछ माथि चढ्न। यो चाहिँ नि मैले पत्ता लगाएको है। अब हाम्रो अर्को भाइ चढ्दै हुनुहुन्छ। ए होइन रहेछ, भाइ भनेको त बहिनी रहेछ। यो के अरे ब्यालेन्सिङ गेम हो। यो चाहिँ नि हामीले गर्न पाएनौँ, हामी आफ्नै धुनमा थियौँ। कोही ग्रुप अलि अगाडि थिए, कोही ग्रुप अलि पछाडि थिए, तर हामीले यो चाहिँ नि गर्न पाएनौँ। खुब गर्ने रहर थियो। जीवनमा धेरै अनुभवहरू गर्नु पाइरहेको छु कि यो हाइकिङ ग्रुपहरूबाट। अब फेरि यो अर्कै ग्रुप, अर्कै गेम हो। यो एक किसिमको गाँठो छ, तपाईँले देख्नुभयो। त्यसलाई चाहिँ नि कुनै एउटा ट्रिक लगाएर कुनै एउटा तरिकाले चाहिँ नि यो खोल्नुपर्ने रहेछ, आफू छुट्नुपर्ने रहेछ एकअर्काबाट, यो डोरीबाट अलग अलग। तर यसको भिडियो चाहिँ नि मसँग छैन, उहाँहरू कसरी छुट्नुभयो भनेर। तर युट्युबमा चाहिँ यस्तो भिडियोहरू छ्यापछ्यापै पाइन्छ है। तर मैले चाहिँ नि यो ट्रिकहरू चाहिँ सिक्न पाएन यसपालि, बडो दुःखको कुरा छ हौ। अनि यो अर्को एउटा गेम छ, तर यो गेम चाहिँ नि मैले फोटो मात्रै खिच्न पाएँ, भिडियो खिच्न पाएँ, तर यो गेमको बारेमा मैले केही नै बुझ्न पाएन र खेल्न पाएन। तर सबैजना आफ्नो ठाउँमा धेरै इन्जोय गरिरहेका थिए, तर अरूको खुसीमा पनि आफू खुसी हुन सकिने रहेछ क्या। म यो भिडियो बनाइरहेको छु, तर म हाँसी हाँसी बनाइरहेको छु क्या, त्यसै खुसी हुने रहेछ क्या अर्काको खुसी देखेर। आफ्नै मान्छे त भयो नि, कहाँ अर्का भन्नु र, एउटा परिवार भयौँ। तर गजबको खुसी हुँदो रहेछ, खुसीपन आउँदो रहेछ। अहिले हामी यो जुन ठाउँमा छौँ, यो इचङ्गु नारायण मन्दिरलाई पछि पारेर केही क्षण हिँड्दाखेरि चाहिँ नि एउटा मैदान, एउटा चट्टान, जुन ठाउँमा हामी एब्सेलिङ गरिरहेका छौँ त्यो ठाउँ हो। 5-6 मिनटबाट पुगिने। अनि हामी अर्को एउटा भाइ चाहिँ नि एउटा सानो, सायद यो 1.5 तला जति होला, मतलब 10-12 फिट
ए हात छोड न दुइटै, अनि यता यसो पोज दिनु पर्यो नि रे।
बिना केही सेफ्टी हिँड्दैछ हाम्रो बक्सर भाइ।
ए धोरी नचाहिने रहेछ यो भाइलाई। ल ल ल ल ल।
ल मेरै भिडियो आएछ त है। ल सबैलाई हाई है। यो बोल्ने मान्छे यही केटो हो क्या, बिचरा। हेर डोरी तानेको हो कि के तानेको हो, काले मोरो। यो साधारण जस्तै लागे पनि जस गर्न चाहिँ गरियो, एउटा अनुभव चाहिँ बटुलियो है। कहिल्यै जिन्दगीमा नगरेको केही केही कामहरू बुझियो। यो जुन हामीले डोरी तानेर एउटा जुन हामीले केही सामान समातिरहेका छौँ, एउटा त्यसको मेकानिजम पनि बुझियो। माथि सार्दा सर्छ, तर जब तान्छ त्यो बेला लक भइसक्ने हो क्या यो, त्यसको मेकानिजम यस्तो छ। अब यो फेरि त्यही तरिकाले झरिन्छ, जसरी हामी माथि चढेका थियौँ त्यही तरिकाले तल झरिन्छ, झर्ने हो। तर उफ्रिएर झर्नुपर्ने थियो कि, उफ्री उफ्री एकै चाहिँ 1 फिट 2-3 फिट उफ्रिन सक्नुपर्ने, त्यो चाहिँ नि हाम्रो ट्रेनिङ पुगेन, एउटा हाम्रो अनुभव पुगेन, त्यही भएर चाहिँ नि हामी त्यस्तो गर्न सकेनौँ। एकैचोटि उफ्रिएर 4-5 फिट तल आउने, त्यो चाहिँ हामीले सकेनौँ।
अनि यो डोरीको एउटा मेकानिजम कस्तो रहेछ भने यो जुन राइट साइडबाट जुन डोरी हामीले समातेका छौँ त्यसलाई तन्कायो भने चाहिँ नि यो रोकिने रहेछ। अब जब त्यसलाई तन्काइँदैन भने चाहिँ नि त्यो फुस्किरहँदो रहेछ कि। मतलब त्यस्तो किसिमको मेकानिजम। अब जस्तै अब यो डोरी तानिसकेको छ, यो तानिसकेपछि चाहिँ नि हामीले त्यो डोरी छोड्न मिल्छ, नतन्किएको अवस्थामा डोरी छोड्न मिल्दैन। यसरी छोड्न सकिँदो रहेछ। अब उहाँहरूले त्यो डोरी छोड्नुहुन्छ, अनि त्यो छोडेपछि हामीले त्यसो समात्नै पर्छ, अलिकति तन्काउनै पर्ने रहेछ। तन्केन भने लुज भएर चाहिँ हामी झर्ने सम्भावना हुन्छ। तर दुइटै हातलाई मिलाएर डोरीलाई समात्दाखेरि हामी उफ्री उफ्री आउन सकिन्छ। अब भ्यागुटा उफ्रिया जस्तो उफ्रिया छ, जहाँको त्यहीँ छ त्यो, एकैचोटि तलसम्म उफ्रिन सकिएन त हामीले नजानेर भएको रहेछ। तर अर्कोपल्ट चाहिँ नि कसरी गर्नुपर्छ भन्ने चाहिँ नि जानकारी भयो। आफूलाई लाग्छ सिधै गइरहेको छु तल भन्ने हुन्छ, तर म अर्को साइड च्यापिरहेको रहेछु। मेरो मास्क खसेछ, ल फेरि उता ढल्न लाग्यो। ल हेर अर्को पारा, चारैजनालाई हटकडी लगाएको छ डोरीको।
तपाईँहरूलाई सजाय दियो कि क्या सजाय दियो जस्तो
कार्टुन देखिरहेको छ यो हेर्दाखेरि त, मलाई त हाँसै उठेको थियो। यो भाइले हँसाउँछ। यो भाइ चाहिँ अलिअलि उफ्रिया चाहिँ हो, के के त उफ्रिएकै हो।
ए दामी, एकदम कडा।
यसै नै उफ्रेको है, हामी उफ्रिनै सकेन। छैन।
बस अब एउटा सानो इन्टरभ्यू लिनु पऱ्यो योसँग।
ए दामी यार, लाइफमा फर्स्ट टाइम होइन, एकदम खतरा छ। जो जसले गरेको छैन नि त्यसलाई चाहिँ रिग्रेट हुन्छ लाइफमा, म चाँडै मरेछु भनेर। यो चाहिँ गरेर मर्नुपर्छ।
ओइ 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 लाग्छ।
सार्नुहोस्। 90 डिग्री बनाएर जानु के हो, त्यत्तिकै सार्नु। जसरी भुइँमा टेक्नुहुन्छ त्यसरी टेक्नु के, ढ्याक ढ्याक।
कमन दाई,
सायद यो भिडियो हेरेर अलिकति बोरिङ लाग्न सक्छ होला। यो अलि भिडियो धेरै लामो भएछ, यो जुन एप्सेलिङको भिडियोहरू अलि लामो हुन गएछ।
मैले अघि हजुरलाई पन्जा दिएको थिएँ नि,
अब पहिलोचोटि भिडियो बनाएको, जस बनाउनु ठुलो कुरा हो, ल बनाइदिउँ भनेर बनाएको मात्रै हो है।
अलि अलि साइडबाट जानु न तपाईँ, उताबाट पाएन
अलिक फास्ट गरेर हेर्नु होला।
ल झर्नुहोस्।
मेरो काग कराएको जस्तो स्वर पनि अब कसैलाई त कहाँ रुच्छ र होइन। के भन्नु अब समाचार दिने जस्तो मान्छे कोइलीको स्वर जस्तो सुरिलो परिएन, गीतै गाए पनि
दुइटै छोडिदियो नि केही हुँदैन तपाईँलाई, दुइटै छोडिदियो नि केही पनि हुँदैन, छोडिदिनुहोस् त्यो अर्को हात नि छोडिदिनुहोस्।
हजुरले चाहिँ नछोड्नु नि अहिले।
कहाँ कहाँ गरे जस्तो आवाज आउँछ रे भन्छ।
तपाईँको फोटो खिच्ने हो, तल ब्रेक लगाइदिनु त। ल दुइटै हात छोडिदिनुहोस्, दुइटै हात छोडिदिनु न, तल समातिरहेको छ क्या, दुइटै हात छोडिदिनु।
आज छोरो मोरो खुसी छ आफ्नै धुनमा, डर पनि लाग्छ यार, हात छोड्नै डराइरहेको क्या म।
अर्को पनि छोडिदिनु हो।
अहिले नडराउनु न।
यिनीहरूको यसो भिडियो खिचिदिएको टाढै भए त यिनीहरूलाई पनि थाहा छैन। एउटा बक्सर भाइ, एउटा रमा भाइ, एउटा डक्टर भविष्यको, अनि यो ब्ल्याक ड्रेसवाला भाइ चाहिँ नि कार्टुन क्रू पो भन्नला, के अरे स्काउट क्रूको मेम्बर हुनुहुन्छ। अनि हाम्रो यो सुनिता बाराईजी, उहाँको खुसी देखेर पनि साह्रै खुसी लाग्दो रहेछ। उहाँ हाम्रो छिमेकी पर्नु भएको छ। हामी हाइकमा आएपछि चिनजान भयो। उहाँहरू हामी नजिकैका थियौँ, तर अहिले उहाँको घर यहाँ छैन, अन्तै छ।
हेलो ए यता यसरी झर्नु ल,
हेलो, उहाँले पनि गजबको कुरा गर्नुभएको थियो, हाइकिङ गर्नु खुब मनपर्ने रे।
ल यता हेर्दै झर्नु।
उहाँले 2 वर्ष लगाएर चाहिँ नि हाइकमा जानुभयो अरे। त्यस्तो मेन्टालिटी बनाएर चाहिँ नि जानु खोज्दाखेरि 2 वर्ष लाग्यो अरे, हाइकिङ गर्छु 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 भन्दाखेरि। तर मैले सुनेअनुसार उहाँले साइक्लिङ पनि गर्नुहुन्छ, साइक्लिङ चाहिँ नि गरिरहनु भएको छ भन्ने चाहिँ सुने हो। तर नगर्ने मान्छेको लागि हाइकिङ चाहिँ नि गाह्रै हुन्छ। त्यसको लागि चाहिँ म हरेक मान्छेलाई एउटै सजेसन दिन्छु कि चोभारको डाँडा चढ्नुहोस्, ओर्लिनुहोस्, चढ्नुहोस्, ओर्लिनुहोस्। तपाईँ त्यहाँ पास हुनुभयो भने तपाईँ पास हुनुहुन्छ।
हजुर।
हामी जाँदै गर्दाखेरि बाटोमा भेटेको छोरी, सानो छोरी।
एकछिन हाँस न, मैले भिडियो खिचिरहेको छु, फोटो खिचिरहेको छु।
हामी कहाँ थियौँ भने यो बतासे डाँडामा छौँ।
बाई बाई
बतासे डाँडामा जाँदाखेरि एउटा सानो बहिनीलाई भेटेको, छोरीलाई भेटेको
बाई बाई। छोरीको नाम के हो?
यहीँबाट जानु मिल्छ अरे नि त।
हो। यो चाहिँ बतासे डाँडा हो।
हजुर,
बतासे डाँडाबाट धेरै दायाँ बायाँ ठाउँहरू देखिन्छ। बतासे डाँडाबाट ऊ पर देखिने व्हाइट गुम्बा हो।
भिडियो हो, भिडियो। ठिक छ।
हाम्रो सबभन्दा भेटरान दाजु डक्टर भाइ, हाम्रो अर्को भाइ, अनि फेरि यो हाम्रो बक्सर भाइ, हाम्रो नवीन भाइ, सुनिता बहिनी, अनि हाम्रो अर्को साथी।
जे बुझे नै हुन्छ, भिडियोलाई फोटो बनाउनु मिलिहाल्छ, फोटोलाई भिडियो।
हामी चाहिँ हात हलाउँदै हलाउँदै कि
खोइ चटपटे खुवाउने को छ? स्पोन्सरै कोही भए भेटेन।
र पैसा खर्च गर्नु पर्ला भनेर चुप लाएर बसिरहनु।
मरे।
तर हामीले चटपट पनि खायौँ, पानीपुरी पनि खायौँ, ज्यादै मिठो थियो।
ल भन्नुहोस् त, चटपटे कस्तो छ?
तर कसले खुवाए थाहा छैन, तर जसले खुवाए पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि अरू अरू हाइकहरूमा खुवाउनुहुन्छ होला भन्ने चाहिँ आशा गर्दछु। धेरै मिठो।
अलिकति यो प्रतिक्रिया लिने क्रम चाहिँ गरिरहेको थिएँ मैले। अब भनौँ अलिकति 4-5 जना आउनु बाँकी थियो।
अब हाम्रो प्रमाणपत्र सर्टिफिकेट वितरण समारोह।
हाम्रो यो हाइकमा चाहिँ तपाईँहरूले के चित्त बुझेन अथवा अलिकति हुन्छ अर्को पालि यो चाहिँ यसमा सुधारहरू गर्न सकिन्छ भन्ने चाहिँ अलिकति प्रतिक्रिया लिएको थियो।
अब चाहिँ म बोल्दिनँ है, एकछिन यो समारोह नसकुन्जेल म बोल्दिनँ।
पछि आउनु भएको छ, यहाँहरूको पनि केही छ भने हाइक सम्बन्धी कुराहरू, सजेसनहरू केही छ भने राख्न सक्नुहुन्छ। बरु अर्को पालि चाहिँ अब अलिकति यो कोलाको पारेर चाहिँ खोलाहरू पारे के भयो?
होइन, यहाँ सर्टिफिकेट बाँडिरहेको रहेछ, अन्त बसिहालेको। होइन, आधी चढ्नु भएको थियो नि त, आधी आधी दिनुहुन्छ होला।
माथिबाट पनि आधी, तलबाट पनि आधी।
अँ।
अनुको यही 3 हप्ता 1 महिना जस्तो भयो होला। त्यही साँगा नै थियो मेरो पहिलो हाइक। अनि यहाँ हुनुहुन्छ यहाँ 4-5 जना 7-7 जना। अनि हाइक त्यहाँ पनि गएको थिएँ। अनि अलिकति मिलेर गरौँ न त, यसरी पनि गर्न सकिन्छ है। हाइकिङ मात्रै हिँड्ने मात्रै होइन कि अलिअलि यसो एक्टिभिटिज राखेर अलिकति थ्रिलिङ जस्तो पनि ओहो भनेर पनि गरौँ भनेर चाहिँ प्रपोजल राखेको थिएँ मैले हाम्रो निरज सरसँग। अनि त्यसको फलस्वरूप चाहिँ अब आज देखिहाल्नु भएको छ, यसरी यस्तो चाहिँ भयो। योभन्दा अझ राम्रो पनि गर्न सकिन्थ्यो होला। अब अलिकति समय कोरोनाको पनि छ।
किनकि अब हामी यहाँ धेरैजना कति त फर्स्ट हाइक होला होइन, कतिको फर्स्ट हाइक छ यहाँनिर? एकजना एक्सपेक्ट गरेको भन्दा धेरैजनाको फर्स्ट हाइक रहेछ है। अनि त्यसपछि तपाईँहरू एकदम डिसिप्लिनमा हिँड्नु भएको थियो, मलाई त्यो चाहिँ राम्रो लाग्यो, ठुलो भएर है सबैजना। अनि प्लस अनि तपाईँहरूले अब धेरै एक्सपेक्ट गर्नुभएको थियो भने हामीबाट सरी है त्यो चाहिँ, किनकि धेरै हामीले सोचेको पनि योभन्दा अलिक ग्रान्ड होला भनेर सोचेको थियौँ, तर त्यस्तो भएन। तर ठिकै छ, यतिको पनि राम्रो है हाम्रो तर्फबाट। अब पहिला हामी ट्रेक हाइकको कुरा गर्दा अलि नभनौँ, अलिकति इम्बारेसमेन्ट छ मेरो फर्स्ट हाइकको एक्सपिरियन्स। मेरो फर्स्ट ट्रेक भनौँ होइन, मेरो फर्स्ट ट्रेक चाहिँ चिसापानी थियो। त्यो ट्रेकमा चाहिँ हामी अब साथीहरू हुन्छ नि धेरैजनाहरू गएको थियौँ होइन, लगभग 100 भन्दा बढी थियौँ क्या हामीहरू। हामी त भर्खर सानो 8, 7, 8मा पढ्थ्यौँ। अनि त्यहाँनिर एउटा के भएको थियो भने हामी अब मेमोरिजहरू बनाएको थियौँ होइन। हामी त्यहाँनिर गएर साथीहरूसँग धेरै जना थियौँ। यहीँ छ हाम्रो साथी, मेरो चाइल्डहुड फ्रेन्ड हो।
अगाडि पनि छ भनेको
अनि हाम्रो सरहरू पनि यहीँ हुनुहुन्छ है लागिहाल्यो। त्यो बिचमा फर्किने बेला एउटा सर भेट्नु भएको थियो होइन, एउटा सर भेट हुनु भएको थियो। अनि हामीलाई कस्तो थकाइ लागेको थियो, गाह्रो भइरहेको थियो एकदम, हुन्छ नि एकदम गाह्रो भएर बिस्तारै बिस्तारै हामी छ्या किन आएछौँ जस्तो भएको थियो होइन, स्याड भएको थियो हुन्छ नि। झन् मेनली त इन्ट्रोभर्टहरू त्यहाँ धेरै हुनुहुन्छ जस्तो लाग्यो है, किनकि इन्टरेक्सन त्यति देखिनँ, प्लस म आफै इन्ट्रोभर्ट हो है। अनि त्यहाँनिर गएर हुन्छ नि के भन्नुभयो भने त्यो सरले चाहिँ के भन्नुभएको थियो भने लाइक अब यो मोमेन्ट भनेको चाहिँ तिमीहरू नेक्स्ट टाइम पाउँदैनौ कि, त्यही ठाउँ जाऊ तर त्यो मेमोरी हुँदैन कि। सो तपाईँहरूको यहाँनिर नयाँ राम्रो मेमोरीहरू बन्यो होला, बनाएको छैन भने पछि गएर अब एक हप्ता दुई हप्ता या एक महिना दुई महिना 3 महिनापछि चाहिँ तपाईँहरूले यो मोमेन्टलाई चाहिँ एकदम मिस गर्नुहुन्छ कि। सो अब यस्तो कार्यक्रमहरू हाम्रो धेरै नै हुँदैछ, प्लस प्रतिबिम्बको चाहिँ धेरै नै इभेन्ट्सहरू धेरै हुन्छ, क्याम्पहरू धेरै हुन्छ। सो सबैजना टाइम छ भने आउनुहोस्, हाम्रो धेरै नै इभेन्ट्सहरू भइरहेको छ। त्यही हो, मेरो नाम चाहिँ अनु थापा। अनि आज चाहिँ मलाई सरले
यो हाइक सम्बन्धी अब हाम्रो निरज सरले पनि के भन्नुहुन्छ आफ्नो मतमा राखिदिनु।
अब सर्वप्रथम सबैलाई फेरि नमस्कार है। आजको हाम्रो यस्तो तपाईँको यो जस्तो कोरोना जस्तो रोग लाग्यो, रोग हुँदाखेरि पनि होइन हामीलाई त डर थियो नि, त्यो डर बावजुद पनि आज यति सहभागी हुनु नि सबभन्दा ठुलो कुरा लागेको मलाई चाहिँ। त्यसमाथि पनि अब जस्तै हाम्रो स्काउट टिमसँग कोअर्डिनेट गरेर हामीले यसरी सञ्चालन गर्न सकेको यो पहिलो पटक हो। यसमा पनि हामीलाई यति सहभागिता र यति माया यति प्रेम पाउँछ सोचेकोले चाहिँ एकदम खुसी छु क्या, एकदम खुसी छु। त्यसैले चाहिँ सर्वप्रथम सबैलाई चाहिँ एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
ओके, त्यसो भए अब ढिला पनि नगरिहालौँ, बोल्ने क्रम भनेर बोलिरहन्छ, फेरि बोल्दै गयो भने बरु अब यो सर्टिफिकेट भन्दा अब हाम्रो निरज सरलाई दिनु, अब हामी त बारिरहेको निरज सरलाई दुःख दिनु पऱ्यो। ओके, म नाम लिन्छु, यहाँ आउनु है त पालै तल। अमृत नाचिरिङ राई, सगुन राई, नवीन घरती मगर,
नवीन घरती मगर,
लक्ष्मी खत्री,
लक्ष्मी खत्री,
वृन्दा लोचन, वृन्दा लोचन, उमेश शाक्य, प्रवीण ताम्राकार,
वृन्दा लोचन,
ओ
अञ्जना तामाङ, अञ्जना तामाङ, चौधरी, प्रमोद मरासिनी, श्रेष्ठ, सुमन श्रेष्ठ, गोपाल तामाङ, रुही अख्तर, तामाङ, सुनिता बाराई,
Ma'am autograph, ma'am autograph.
Nimba Sherpa, Umang Bhote, Avinash Yadav, Pushpajang Bahadur Singh, Sabina Tamang, रमा Sharma, Rama Rama Rama, Hariprasad, Hariprasad Pokharel, Sajan Tamang,
Sajan Tamang,
पर्वत प्याकुरेल,
दुईचोटि गरे होइन, दुईचोटि गरे हो नि त।
सोना तामाङ, नम्रता योगी, अञ्जली तामाङ। अब कसको नाम छुट्टै
हामी छुट्टै।
ज्योति कार्की। सायद अब सबैजना पाउनु पर्ला, हाम्रो यतापट्टि के छ? उता विक्रमहरू पनि आइपुगेको छैन। ओके, अनि हाम्रो यो कार्यक्रममा भन्नु अलिकति अझ सफलतापूर्वक सम्पन्न पारिदिनु हुन भोलिन्टियरहरू बिहानदेखि खट्नु भएको थियो, कतिपय बिचमा आउनुभयो, कोही नआउनु गर्नु भएको थियो, हामीले उहाँहरूलाई पनि मायाको चिन्ह गरेको छौँ। कतिपय पार्टिसिपेसन रजिस्ट्रेसन गरेर पनि अब दोहोरै भूमिकामा पनि हुनुहुन्छ, पार्टिसिपेसन रजिस्ट्रेसन गरेर यताबाट हाम्रो भोलिन्टियर पनि सहयोग गर्नुभएको। ओके, नरेश भण्डारी, उहाँको एक्टिभिटी बन्द गर्ने त्यो सुरज घिसिङ, प्रशान्त तामाङ, मनिष त्रिपाठी,
मनिष त्रिपाठी,
कुमार तामाङ,
कुमार तामाङ,
सुनिता थापा, विपिशा अर्जेल,
विपिशा अर्जेल,
सजिना पारिन,
यो सर्टिफिकेट वितरण समारोह जुन ठाउँमा भएको थियो त्यो ठाउँ चाहिँ नि सेतो गुम्बा पछि 2 मिनट जति हिँडेपछि रातो गुम्बा आउँछ, त्यहीँ भएको थियो।
आशिष विक्रम श्रेष्ठ।
त्यसपछि हामी घर फर्किँदैछौँ। एउटा सर्टकट बाटो हामी हिँडेका छौँ, 3 मिनट जति हिँड्यौँ र त्यसपछि हामी आँटेश्वर महादेव मन्दिर पुग्छौँ। आँटेश्वर महादेव पुग्न करिब 10 मिनट जति लाग्यो होला। यो
गुड।
बाटो निकै अप्ठ्यारो थियो, भिरालो, एकदम उकालो ओह्राली भिरालो थियो। ल हेर्नु, चार खुट्टा टेक्नुपर्ने अवस्था थियो। उहाँ चिप्लिनुहुन्छ कि भन्ने सोचेको थिएँ, चिप्लिनु भएन। भिडियो लिएको पनि बेकार भयो क्या, त्यो चिप्लिन्छ कि होइन, केही टिकटक बन्छ कि भाइरल हुन्छ कि भनेर पनि सोचेको, भएन। सायद 2 मिनटको हिँडाइमा हामी रोडमा निस्क्यौँ। यो रोडै रोड हिँडेको भए घुमाउरो बाटो लामो हुन्थ्यो, तर सर्टकट माथिबाट सट्टै तल पुगे जस्तो कि। हामी कतै बाटोमा हिँड्दाखेरि यस्तो सर्टकटहरू युज गर्दा धेरै राम्रो हुन्छ, तर हराउने सम्भावना पनि हुनसक्छ कि हामी यो बाटो हिँड्दाखेरि कुन ठाउँमा पुग्छौँ भन्ने कुरा। ल यो बहिनी क्या खतरा हाँस्दैछ के, कुन चाहिँ के जोक सुनाइदिएछ हौ, किन हाँसेछ थाहा भएन। अनि मौका छोपिहालेको है, भिडियो लिइहालेको, जुम गरेर भिडियो लिइदिएको। खुब रमाइलो छ जिन्दगी। दुःख कष्ट भनेको के हो थाहा छैन होला यो बहिनीहरूलाई फेरि।
हामी त धेरै दुःख गरेर मान्छे, धेरै काम गरेर थाकेको मान्छे यार। फेरि एउटा खम्बा, हामी आदेश्वर महादेव पुग्यौँ, कलात्मक खम्बा। के नेपाल बन्दैछ? बन्दैछ। आदेश्वर महादेवको पनि मर्मत भइरहेछ। सायद म 8-10 वर्षपछि आएँ होला। आदेश्वर महादेवको अगाडि पिपलको बोट, आदेश्वर महादेवको मन्दिर। फेरि भन्न मन लाग्यो, के नेपाल बन्दैछ? बन्दैछ, मन्दिर बन्दैछ। आदेश्वर महादेवकोबाट हामी तल ओर्ल्यौँ। ओर्लेपछि भ्यान पाइने रहेछ, तर भ्यान चलेको रहेनछ। यसको मतलब हामी हिँडेरै पुग्यौँ रिङ रोडसम्म। वाउ, हाम्रो रमा लक्की पर्नुभयो, परेन। यो हाम्रो काठमाडौँ, कङ्क्रिटको जङ्गल। मतलब हामी सबैजना छुटिसकेपछि हामी स्वयम्भू घुम्न जाउँ न भनेर हामी 5जना जति स्वयम्भूमा चढ्यौँ र यहाँ हाम्रो यो मकै खाने हो भन्ने चाहिँ गाइने के सिङ्गर भेट्यौँ। तर सरी है, मैले नाम चाहिँ कस्तो बिर्सेँ, एलेक्स हो। तर लाइभमा देख्दाखेरि उहाँ पुरा ज्याङ्गो के या ठुल्ठुलो देखिन्थ्यो। म त क्या सानो मान्छे जस्तो देखिरहेको थिएँ क्या टिकटकहरूमा भिडियोहरूमा देख्दाखेरि पनि। तर उहाँ चाहिँ यहाँ हुनुहुन्थ्यो क्या, अहिले पनि भिडियोमा त्यस्तै देखिनुहुन्छ, तर गजब छ। उहाँ आफ्नो एल्बमको लागि पैसा कमाउँदै हुनुहुन्छ गीत गाएर। एउटा दुःखको कुरा के हो भने उहाँ गीत गाउनुहुन्छ, उहाँसँग धेरै फोटो खिच्छ क्या मान्छेले, उहाँकै कारणले उहाँलाई पैसा दिन्छ। तर त्यहाँ नजिकै अर्को हुनुहुन्छ नि गिटार बजाउने, उहाँसँग त कसैले पनि सेल्फी खिचेन क्या, तर एलेक्ससँग सबैले सेल्फी खिचे क्या। सायद उसको सट्टा म आफै त्यसरी गिटार बजाएर मलाई त साह्रै नरमाइलो महसुस हुन्थ्यो होला क्या। जबकि दुइटैको काम छ नि, ऊ बिना ऊ छैन, ऊ बिना ऊ छैन, तर दुइटै भएपछि एउटा मात्रै ठुलो मान्छे हुँदो रहेछ क्या, मान्यता पाउँदो रहेछ। गीत गाउने मान्छेको चाहिँ मान्यता अर्कै हुँदो रहेछ कि। अनि स्वयम्भूमा हामीहरूले केही किन्यौँ। रमा बहिनी सिङ्गिङ बल बजाउँदै हुनुहुन्छ, केही माला किन्नुभयो, केही हातमा लगाउने किन्नुभयो।
पानी ठर्र भएर आउँछ।
एउटा डक्टर भाइले
ल, आवाज आइरहेछ है।
ड्रिम क्याचर पनि किन्नुभयो। र हाम्रो भिडियो यहीँबाट समाप्त हुन्छ है।